नमस्कार ज्योतिष प्रेमी साथीहरु, यहाहरु सबैलाई हार्दिक स्वागत छ। आज हामी विक्रम सम्वत 2082 सालको कार्तिक महिना अर्थात् सन् 2025 अक्टोबर 18 देखि नोभेम्बर 16 सम्मको मासिक राशिफल लिएर आएका छौं। ग्रह गोचरको आधारमा यो महिना मकर, कुम्भ र मीन राशिको स्वास्थ्य, शिक्षा, पेसा व्यवसाय, प्रेम सम्बन्ध, दाम्पत्य जीवन र धन तथा आर्थिक स्थिति कस्तो रहनेछ भन्ने बारेमा विस्तृत जानकारी प्रस्तुत गर्नेछौं। साथै यस महिनामा उक्त तीन राशिको जीवनमा आइपर्ने समस्या समाधान सम्बन्धी विशेष उपाय समेत प्रस्तुत गर्नेछौं। जानकारी निकै महत्त्वपूर्ण रहनेछ, भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। 2082 साल कार्तिक महिनाको ग्रह गोचर अनुसार सूर्य तुला राशिमा, मंगल कार्तिक 10 गतेसम्म तुला राशिमा र त्यसपछि पुरै महिना वृश्चिक राशिमा रहनेछ। बुध कार्तिक 7 गतेसम्म तुला राशिमा र त्यसपछि पुरै महिनाभर वृश्चिक राशिमा रहनेछ। बृहस्पति आफ्नो उच्चको कर्कट राशिमा रहनेछ। यसैगरी शुक्र कार्तिक 16 गतेसम्म कन्या राशिमा र त्यसपछि महिनाको अन्तसम्म तुला राशिमा रहनेछ। शनि मीन राशिमा, राहु कुम्भ राशिमा र केतु सिंह राशिमा स्थित रहनेछ। मकर राशि। मकर राशिका लागि कार्तिक महिना पेसा व्यवसायको क्षेत्रमा सफलता र आर्थिक उन्नतिमा अत्यन्तै शुभ रहनेछ। विशेष गरी पेसा व्यवसायको क्षेत्रमा तपाईले ठूलो सफलता प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा केही महत्त्वपूर्ण जिम्मेवारी प्राप्त हुन सक्ने अवस्था रहेको छ। उच्च स्तरका व्यक्तिबाट सहयोग र प्रशंसा मिल्नेछ। जागिरमा भए पदोन्नति हुन सक्ने योग रहेको छ। धन तथा आर्थिक स्थितिमा थप सुदृढ भएर जानेछ। लामो समयदेखि रोकिएको रकम प्राप्त हुने सम्भावना देखिन्छ। बचतमा वृद्धि हुनेछ र नयाँ लगानीको अवसर प्राप्त हुनेछ। शिक्षाको क्षेत्रमा विद्या आर्जन गर्ने व्यक्तिका लागि उत्तम समय रहेको छ। प्रतिस्पर्धात्मक परीक्षामा राम्रो नतिजा ल्याउन सक्ने स्थिति देखिन्छ। प्रेम सम्बन्धमा यो महिना रोमान्टिक रहनेछ। प्रेमी प्रेमिका बीच थप माया प्रेम प्रगाढ हुनेछ। दाम्पत्य जीवनमा समझदारी वृद्धि हुनका साथै सुमधुर सम्बन्ध रहनेछ। जीवनसाथीलाई धार्मिक कार्यमा रुचि जाग्नेछ र जीवनसाथीको करियरमा प्रगति हुने योग रहेको छ। स्वास्थ्यको दृष्टिकोणले यो महिना सामान्यतया राम्रो देखिए पनि कार्यबोझ र मानसिक तनावका कारण स्वास्थ्यमा केही समस्या आउन सक्ने देखिन्छ। यस अवधिमा शिरदर्द र जोड्ने सम्बन्धी पुरानो समस्याले सताउन सक्ने भएकाले योग, ध्यान तथा आहार विहारमा ध्यान दिनुहोला। उपाय: बिहान सूर्योदय समयमा सूर्यलाई जल अर्पण गर्नुका साथै सूर्यको बीज मन्त्र जाप गर्नुहोला। कुम्भ राशि। कुम्भ राशिका लागि यो महिना मिश्रित फलदायी रहेको छ। तपाई यो महिना धार्मिक तथा आध्यात्मिक गतिविधिमा संलग्न हुन सक्ने स्थिति रहेको छ। साथै लामो दूरीको धार्मिक यात्राको योग समेत रहेको छ। पेसा व्यवसायमा रचनात्मकता र नयाँ विचारले तपाईलाई अगाडि बढाउनेछ। विशेष गरी प्राविधिक वा मिडिया क्षेत्रमा संलग्नहरूका लागि राम्रो समय रहेको छ। यस महिना धन तथा आर्थिक स्थिति सामान्यतया राम्रो रहे पनि अनपेक्षित रूपमा विविध कारणले खर्चको मात्रा बढ्न सक्ने हुँदा बजेट व्यवस्थापनमा ध्यान दिनु राम्रो हुनेछ। शिक्षाको क्षेत्रमा यो महिना उत्कृष्ट रहेको छ। थप ज्ञान हासिल गर्न सक्नुहुनेछ र प्रतियोगिता परीक्षाहरूमा सफलताको सम्भावना रहेको छ। उच्च शिक्षाको लागि समेत अनुकूल समय रहेको छ। प्रेम सम्बन्धमा मनमटाव वा वैचारिक भिन्नता आउन सक्ने भएकाले सुझबुझका साथ व्यवहार गर्नुपर्ने देखिन्छ। दाम्पत्य जीवन सामान्य रहनेछ। दाम्पत्य जीवनलाई मजबुत बनाउन जीवनसाथीसँग कुनै धार्मिक यात्रा वा सामाजिक कार्यमा सहभागी हुन बेस्ट होला। स्वास्थ्यको दृष्टिकोणले यो महिना मानसिक ऊर्जा उच्च रहे पनि निन्द्रा र खापिनमा होस पुर्याउनुका साथै अनावश्यक तनावबाट बच्नुपर्ने देखिन्छ। उपाय: राहु र केतुको बीज मन्त्र जाप गर्नुका साथै आवारा कुकुरलाई खुवाउनुहोला। मीन राशि। तपाईले कार्तिक महिनामा भावनात्मक नियन्त्रण र आर्थिक व्यवस्थापनमा विशेष जोड दिनुपर्ने देखिन्छ। पेसा व्यवसायमा कार्यबोझ बढ्न सक्ने अवस्था रहेको छ। नयाँ योजना तथा महत्त्वपूर्ण निर्णयको लागि समय त्यति राम्रो देखिँदैन। सोच विचार एवं विश्लेषण गरी अगाडि बढ्नु राम्रो होला। हतारमा गलत निर्णय हुन सक्ने सम्भावना रहेको छ। धन तथा आर्थिक स्थितिका दृष्टिकोणले यो महिना त्यति राम्रो देखिँदैन। अनावश्यक खर्च बढ्ने र आर्थिक अवस्था कमजोर हुन सक्ने सम्भावना भएकाले लगानी र खर्चमा नियन्त्रण गर्नु आवश्यक देखिन्छ। शिक्षा क्षेत्रमा विद्यार्थीहरूका लागि अनुसन्धान र गहन अध्ययनमा राम्रो प्रगति गर्न सक्ने अवस्था रहेको छ। विशेष गरी विदेशमा अध्ययन गर्न आवश्यक योजना बनाउनेहरूका लागि समय अनुकूल रहेको छ। प्रेम सम्बन्धमा गहिरो माया प्रेम र रोमान्सको स्थिति रहनेछ र प्रेमी प्रेमिका बीच सम्बन्ध थप बलियो बन्ने देखिन्छ। दाम्पत्य जीवनमा भने सानोतिनो कुरामा खटपट तथा वादविवाद हुन सक्ने भएकाले जीवनसाथीको कदर गर्दै शान्त र संयमित रहनु राम्रो होला।
स्वास्थ्यमा सचेत रहनु पर्ला। सानोतिनो रोगहरू, चिसो, रुगाखोकी, मौसमी रोग आदिले सताउन सक्ने भएकोले ध्यान, योग गर्नुका साथै खानपिन तथा आहार विहारमा विशेष ध्यान दिनुहोला। उपाय: सूर्योदय समयमा सूर्यलाई जल अर्पण गर्नुका साथै सूर्यको बीज मन्त्र जाप गर्नुहोला। साथीहरू, तपाईको जीवनमा यो राशिफल कत्तिको मेल खायो? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया अवश्य दिनुहोला। भिडियो मन परेमा लाइक तथा सेयर गर्नुका साथै च्यानलको सब्स्क्राइब गर्न नबिर्सनुहोला। यो महिना तपाईको लागि शुभ रहोस्। जय श्री राम।